आज निश्चय पनि यो स्वर्णिम दिन हो मानव समुदायको लागि, किनभने नेपालमा डाक्टर गोपाल गुरुङले उठाउनु भएको मुद्दा हामीले जसरी मंगोल नेसनल अर्गनाइजेसन तर्फबाट हामी बोकेर लडिरहेका छौँ, आवाजहरू उठाएर लडिरहेका छौँ, त्यसै गरी ग्वाटेमालाका महान योद्धा रिगोबेर्टा मेन्चुले पनि यही मानव अधिकारको मुद्दाहरू उठाएर विश्वमा आफ्नो स्वर्णिम अक्षरले नाम दर्ज गरिसक्नु भएको छ। र आज रिगोबेर्टा मेन्चु 61 वर्षघाटमा आफ्नो उमेर यात्रा गरिरहनु भएको छ र उहाँलाई म श्रद्धापूर्वक नमन गर्न चाहन्छु। र उहाँले यति धेरै साहस र दृढ इच्छाका कारण विश्व सामु आफ्नो नाम राख्न सफल हुनुभएको छ। 1979को समयमा त्यहाँको निरङ्कुश तानाशाही सरकारले बर्बर र क्रूरतापूर्वक जब आफ्नो सन्तान, आफ्नो परिवारलाई हत्या गरेको थियो, आफ्नो आँखा अगाडि आफ्नो दाजुलाई त्यसरी हत्या गरिदियो कि त्यो एउटा फिल्म कथानक चलचित्र जस्तो घटना घटिरहेको आफ्नो आँखाले देखिरहनु भएको थियो। र लगत्तै आफ्नो बाबालाई पनि अपहरण गरेर केही समयभित्रै उहाँलाई पनि बर्बरतापूर्ण पूर्वक अमानवीय रूपले हत्या गरिदियो। र तत्पश्चात आफ्नो आमालाई पनि निरङ्कुश सैनिकहरूले, त्यही निरङ्कुश ग्वाटेमाला सरकारको सैनिकहरूले विभत्स रूपमा हत्या गरिदिएको थियो। र त्यसको बदलामा रिगोबेर्टा मेन्चुले हतियार उठाउनु भएन। उहाँले हतियारको बदलामा शासकहरूको अन्याय र शोषणको विरुद्धमा कलम उठाउनुभयो। आफ्नो हातमा कलम उठाएर निरङ्कुश सत्तालाई पदच्युत गरेको थियो। रिगोबेर्टा मेन्चु जब 20 वर्षको एउटा युवावस्थामा एउटा किसानहरूबाट नेतृत्व भएको सिओसी सङ्गठनमा आबद्ध हुँदै ग्वाटेमालाको राजधानीबाट उहाँले आफ्नो क्रान्तिकारी यात्रालाई नेतृत्व गर्दै आफ्नो सशक्त क्रान्तिकारी आवाजहरूलाई नेतृत्व गर्दै बुलन्द पार्दै उहाँ लाग्नुभयो र तानाशाही सरकारको दमन थिचोमिचो सहन नसकेर केही समय भूमिगत हुनुभयो। त्यही भूमिगत भइसकेपछि उहाँ अचानक मेक्सिकोमा देखा पर्नुभयो र उहाँ निर्वासित जीवन बिताउनु पर्ने अवस्था सिर्जिएको थियो। र त्यही निर्वासित जीवन बिताइरहँदाखेरि रिगोबेर्टा मेन्चुले विश्वचर्चित क्रान्तिकारी पुस्तक म रिगोबेर्टा मेन्चु भन्ने पुस्तक उहाँले लेख्नुभयो। त्यही पुस्तकबाट विश्वमा यति चर्चित बन्नुभयो र संसारमा हलचल मचियो। र त्यो पुस्तकको एउटा महत्त्वपूर्ण सन्देश के थियो भन्दाखेरि मूलवासीहरूको अस्तित्व चाहिँ आप्रवासी शासकहरूले तहसनहस पारेको छ र आप्रवासी शासकले मूलवासीहरूलाई दबाएको छ। आप्रवासी शासकहरू भएको कारणले यहाँको मूलवासीहरूलाई बर्बरतापूर्वक आफ्नो सर्वस्व त्यागेर आफ्नो सम्पूर्ण कुराहरूलाई थाती राखेर हामी यही अस्तित्व प्राप्तिको लडाइँमा लागिरहेका छौँ। र तपाईँ सम्पूर्ण मूलवासी दाजुभाइ दिदीबहिनीहरू र संसारमा रहनुभएका मूलवासी समुदायहरू आफ्नो हक अधिकार र अस्तित्व प्राप्तिको लडाइँमा अब एकजुट हुन समय आइसकेको छ। र म तपाईँ सम्पूर्ण संसारभरिका मूलवासीहरूलाई एक हुन अपिल गर्न चाहन्छु। र आजको यस 26औं विश्व मूलवासी दिवसको अवसरमा कोरोना भाइरस 19 कोभिड-19 कोरोना भाइरसको विषम परिस्थितिमा पनि यहाँसम्म आएर यस कार्यक्रममा उपस्थित हुनुभएकोमा तपाईहरूलाई म हार्दिकतापूर्वक सधन्यवाद ज्ञापन गर्दै अबको यो हाम्रो आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। जय मंगोल, जय मुलवासी।